अर्को वाचलिस्टको लागि चाहिँ हाम्रो वरुण देखिरहेछ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको थियो, यो एरियामा ट्रेन्ड लाइन ब्रेक गरेको छ, क्विक लिक्विडिटी लिएर फर्किएको छ है। केही तल आउँछ र लिक्विडिटी लिएर फर्किन्छ भने चाहिँ लगभग लगभग 335-40को आसपासमा वरुणलाई बाई गर्न सक्नुहुन्छ। 330 बिलो क्लोज गर्यो भने चाहिँ त्यो एरियामा स्टप लस गर्नुपर्ने हुन्छ। र हाम्रो टार्गेट चाहिँ 358 टार्गेट 1, टार्गेट 2 377 र टार्गेट 3 चाहिँ 401 सम्मको हामीले टार्गेट राख्न सक्छौँ है यसलाई। अर्को यो चाहिँ स्विङ ट्रेडको लागि हो। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने चाहिँ अर्को आइसिएफसी अलिकति वाच गर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर बढ्यो तर आइसिएफसी चाहिँ खासै बढिरहेको छैन है। फाइनेन्स सेक्टर बढ्यो तर आइसिएफसी बढेको छैन। फन्डामेन्टल पनि ठिक ठिकै छ, भोल्युम आएको तर अहिले चाहिँ भोल्युम सुकेको छ। यो इन्स्टिट्युसनहरू यसमा छ, एकुमुलेसन पनि छ र यो पनि जान सक्ने सिनारियो छ। फर्स्ट टार्गेट चाहिँ 660, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले लगभग 695सम्मको टार्गेट राख्न सक्छौँ। यसमा पनि सेटअप ठिक ठिकै देखिन्छ है। अर्को पोजिसनल ट्रेडको लागि हो भने केही करेक्सनमा शिवम पनि हेर्न सक्नुहुन्छ। शिवम पनि फन्डामेन्टल राम्रो नै छ, म्यानुफ्याक्चर सेक्टर बढेको छ तर शिवमहरू जिसिआइएलहरू खासै बढिरहेको छैन। बाई जोनमै त आएको रहन्छ है। बेस्ट बाई जोन भने चाहिँ यसको अलिकति तल छ। बेस्ट बाई जोन भनेको लगभग लगभग 640को आसपासमा आउँछ भने शिवमलाई पनि बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो छ, एसेन्डिङ वेमा माथितिरै गइरहेछ, यो एरियालाई ब्रेकआउट गरेको छ, सस्टेन गर्न सकेको छैन, केही करेक्सनमा बाई गर्नु होला। शिवमको टार्गेट 800 छ र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 940देखि 990सम्म टार्गेट राख्न सक्छौँ। स्विङ ट्रेडको लागि चाहिँ यो होइन है। अर्को माइक्रो फाइनेन्स सेक्टरमा एकुमुलेसन देखिरहेछ है। माइक्रो फाइनेन्सको हाई क्याप स्टकहरूमा चाहिँ डिस्ट्रिब्युसन देखिरहेछ र अलिकति सस्तो हजारभन्दा मुनिको भिएलबिएसहरूमा चाहिँ एकुमुलेसन देखिरहेको छ। वाचलिस्टको लागि चाहिँ माइक्रो फाइनेन्स सेक्टर अब हेर्नु होला, 2 महिना होल्ड गर्न सक्नुहुन्छ भने मात्रै हेर्नु होला। 2 महिना होल्ड गर्न सक्नुहुन्न भने चाहिँ बाई नगर्नु होला। 2 महिना जति मिनिमम होल्ड गर्न सक्छु भन्ने हिसाबले बाई गर्नुहुन्छ भने एउटा यो भिएलबिएसमा पनि सेटअप राम्रै देखिरहेको छु। मैले बारम्बार भनिरहेको छु, यो एरियामा झऱ्यो त्यसपछि राम्रो एउटा पुल ब्याक, झऱ्यो त्यसपछि पुल ब्याक, झऱ्यो त्यसपछि पुल ब्याक, झऱ्यो साइडवेज, त्यति धेरै बढेन है। एउटा पुल ब्याक दियो तर फेरि करेक्सन भएको छ। यो एरियामा साइडवेज होला, एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन, त्यसपछि मार्कअप अनि डिस्ट्रिब्युसन हुन्छ है। यो पनि वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। अर्को नादिप पनि हेर्न सक्नुहुन्छ। नादिप पनि बढ्या छैन है। नादिपलाई पनि वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। यो पनि सेटअप नराम्रो छैन, सेटअप यसमा पनि राम्रो नै देखिरहेको छु। एकदम सर्ट स्विङको लागि भन्दा पनि यो हाम्रो साउन्डसम्म होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ 694 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले 720को आसपासमा, 20देखि 30को आसपासमा बाई गर्न सक्नुहुन्छ। टिपी 1 783, टिपी 2 819, टिपी 3 872 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 920सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिले धेरै स्टकहरू डिमान्ड जोनमा छ। मार्केट 2700को आसपासमा हुँदै गर्दा पनि धेरै स्टकहरू चाहिँ 2200को मार्केट हुँदाखेरिको एरियामा जस्तै आइरहेछ। त्यस्तो स्टकहरू चाहिँ बाई गर्न नडराउनु होला है। पार्सलले बाई नै गर्दा जितिन्छ डिमान्ड जोनमा भएको स्टकहरू। र एकदम सर्ट स्विङ गर्न सक्नेहरूले चाहिँ एसएपिटिबिएलमा ट्रेडर हुनुहुन्छ, खतरा ट्रेड गर्न सक्नुहुन्छ, टाइट स्टप लस राख्न सक्नुहुन्छ भने एसएपिटिबिएलमा ट्रेड हेर्न सक्नुहुन्छ करेक्सनमा है। हिजोको चार्ट देखाइरहेछ। यसको बेस्ट बाई जोन चाहिँ हाम्रो अलि तल नै हुन्छ है। 821को आसपासमा आउँछ भने बाई गर्नु होला। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। स्टप लस राखेर 800 लगभग लगभग 800तिर आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। 678 बिलो क्लोज भयो भने चाहिँ बेचिदिन्छु भन्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि मात्रै हो यो स्टक, पोजिसनल ट्रेडको लागि होल्ड नगर्नु होला। खातामा आइसकेपछि अथवा एक हप्ता होल्ड गर्ने, कि त स्टप लसभन्दा बिलो गयो भने बेच्दिने, कि त टार्गेट मिट भयो भने बेच्दिने, त्यो हिसाबले यसलाई पनि बाई गर्न सक्नुहुन्छ। अपरेटर चाहिँ छ यसमा है। अपरेटर आफै किन्दै आफै बेच्दै गरिरहेछ। जबसम्म बायर पाउँदैन तबसम्म पम्पै गरेर माथि लिएर जान सक्ने चान्सेस हुन्छ। स्विङ ट्रेड गर्नलाई ट्रेडमा हजुर खतरा हुनुहुन्छ भने मात्रै यो हेर्नु होला, नै भने रिस्क छ है।